दर्शकवृन्द नमस्कार, म अन्जुला बानिया। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। तीज हिन्दू नेपाली नारीहरूको अगाध आस्था जोडिएको चाड हो। चेली माइतीको मिलनको बिन्दु बनेको तीज चेली माइतीको सङ्गमको आध्यात्मिक अध्याय पनि हो। यसपटकको तीज पनि नजिकै छ, तर तीज नजिकै जाँदा कास्की प्रशासनले निकालेको सूचनालाई लिएर भने सर्वत्र आलोचना भइरहेको छ। तीज भड्किलो बन्दै गयो, तीज महँगिँदै गयो, तीज फेसनेबल बन्दै गयो भन्ने गुनासो यही समाजमा नउठेको होइन पनि, तर तीजको महत्त्व र सान्दर्भिकता अहिले पनि उस्तै छ, उही छ। तीज अझै पनि छुटिएका चेली माइतीको मिलनको आधार नै बनेको छ। भनिन्छ छुटिएका नदीहरूको मिलन सागरमा मात्रै हुन्छ रे। यस्तै हो एकै घरका जन्मिएका छोरीहरूको कथा पनि। उनीहरूको मिलनको सागर अर्थात् त्यही माइती नै हो जुन घरमा जन्मे, जुन घरमा हुर्के र माइतीले पराई घरमा नफटाएसम्म रमे पनि। तर यही चाडको मर्ममाथि प्रहार गर्नेमाथि कास्की प्रशासनले जारी गरेको सूचनाले अहिले पोखराको सबै क्षेत्र आन्दोलित बनेको छ। आन्दोलित बनेपछि कास्की प्रशासनले पनि आफ्नो सूचनालाई सच्याउन बाध्य बन्यो, जसले पोखरेली चेलीहरू तीज मनाउन स्वतन्त्र बनेका छन्। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय कास्कीले हरितालिका तीजका विषयमा प्रकाशित गरेको सूचनालाई लिएर देशव्यापी रूपमा नै विरोध सुरु गरेको छ। गत साउन 9 गते प्रकाशित सूचनाका कारण हिन्दू धर्म र संस्कृतिमाथि सुनियोजित ढंगले प्रहार गरिएको र प्रशासनले असंवैधानिक कदम चालेको भन्दै चौतर्फी रूपमा विरोध सुरु भएको हो। कानून व्यवसायी, मानवाधिकारकर्मी, संस्कृतिकर्मी, आमा समूह, व्यावसायिक संघ संस्था र महिला अधिकारकर्मीहरूले प्रशासनले आम महिला र धार्मिक स्वतन्त्रताको हक विरुद्ध हचुवाका भरमा सूचना जारी गरेको भन्दै कडा रूपमा विरोध जनाइरहेका छन्। चौतर्फी विरोधपछि प्रमुख जिल्ला अधिकारी चक्र बुढाले पार्टी प्यालेस, होटल तथा रेस्टुरेन्टहरूमा दर्ता भएका संघ संस्थाहरूले दरको कार्यक्रम आयोजना गर्न पाउने भन्दै बोली फेरेका छन्।
तीज पर्वलाई अलिकति व्यवस्थित गर्नुपर्छ। यो चाहिँ अलि हाम्रो मौलिक परम्परा, मौलिक संस्कृतिभन्दा अलिक बाहिर गएर मनाउन थालियो होइन, यसले चाहिँ अलिकति समाजमा विकृति ल्यायो भन्ने खालको चाहिँ गुनासाहरू यत्रतत्र हामीले सुनिरहेकै विषय हो। हामी पनि एउटा यही समाजको सदस्य हौँ, समाजको चाहिँ भावना हामी बुझ्छौँ होइन। सामाजिक हिसाबले आउने तर्क वितर्कहरू, त्यसका चाहिँ टिका टिप्पणीहरू होइन, त्यसपछि यसो नभइदिए हुन्थ्यो भन्ने मान्छेको भावना हुन्छ, मान्छेको कामना हुन्छ, त्यो कुरालाई हामी बुझ्छौँ। त्यसैले हामीले तीज पर्वलाई अलिकति भड्किलो, अलिकति चाहिँ खर्चिलो होइन, तडक भडक भएको र बढी होहल्लामय नहोस् भनेर यसलाई व्यवस्थित गर्नलाई एउटा समाजका सबै जिम्मेवार पदाधिकारीहरूलाई, जिम्मेवार सदस्यहरूलाई हामीले एउटा सार्वजनिक रूपमा एउटा सूचना जारी गरेका छौँ। त्यसको मतलब के हो भने दुई तिनवटा कुरा छ यसमा भन्न खोजेको हामीले चाहिँ। यो महिनौ पहिलेदेखि नहोस् एउटा कुरा होइन। यो तीज भनेर हाम्रो दसैँ महान चाड हामी दसैँ भन्छौँ, दसैँ खास गरी 5 दिन, त्यो पनि आज 5 दिन मात्रै हुन्छ होइन, सप्तमीदेखि द्वादशीसम्म मात्रै मान्ने गरिन्छ। त्यसैले तीजलाई चाहिँ यसलाई तीजको नाममा चाहिँ हुने, त्यसमा चाहिँ अब अलिकति विकृतिजन्य कुराहरू जस्तै महिनौ पहिलेदेखि हुने होटल पार्टी प्यालेसहरूलाई चाहिँ अलिकति यसलाई चाहिँ के भन्छ बुकिङ गर्ने होइन, टिकटहरू बिक्री गर्ने, अग्रिम बुकिङ खुला गर्ने, त्यसलाई प्रचार प्रसार गर्ने व्यापक रूपमा होइन, कलाकारहरू निम्त्याएर त्यसको नाममा चाहिँ पैसा उठाउने होइन, त्यस्तो कुराहरू नहोस् भनेर हामी त्यो कुरा नहोस्, एउटा महिनौ पहिलेदेखि नहोस् र एउटा चाहिँ धेरै बढी चाहिँ अब भड्किलो भनेर अब कसरी बुझ्ने, मैले अब त्यसको चाहिँ एनालाइसिस गर्ने भन्दा पनि समाजले बुझ्छ नि कुन कुरा भड्किलो हो कुन कुरा भड्किलो होइन भन्ने कुरा त समाजले बुझ्छ। त्यसैले त्यो नहोस्, किनभने यहाँ सबै वर्गका मान्छे हुन्छन्, सबै जात जातिका मान्छे हुन्छन्, सबै किसिमको आर्थिक हैसियत भएका मान्छेहरू हुन्छन्। त्यो कसैलाई पनि असर, नेगेटिभ किसिमको असर नपरोस्, कसैलाई देखासेखी चाहिँ गर्नुपर्ने अवस्था नआओस्। त्यसले गर्दा उनीहरूको चाहिँ अलिकति पारिवारिक चाहिँ कहिलेकाहीँ के हुन्छ भने परिवारमा एउटा परिवार सदस्यले माग गरिसक्यो त्यसलाई पुरा गर्न नसक्दा उसको चाहिँ मनमा कस्तो होला होइन, त्यो किसिमको नहोस् भनेर चाहिँ त सबैले बुझ्नुहुन्छ नि। यसो मैले ठ्याक्कै यही भनेर कसरी एनालाइसिस गरौँ होइन, त्यसैले त्यो नहोस् भनेर चाहिँ हामीले भनेको हो।
तर विश्व हिन्दू महासंघ कास्कीले भने प्रजिअले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र नमागे अदालतको ढोकासम्म पुग्ने चेतावनी पोखरामा एक पत्रकार सम्मेलन कार्यक्रमको आयोजना गरेरै छोड्ने चेतावनी दिएको छ, जसमा पोखराका एक दर्जन भन्दा बढी संघ संस्थाहरूले ऐक्यबद्धता जनाएका छन्।
प्रशासनको सूचनापछि तीज मनाउने विषयमा नारीहरूमा अन्यलता छाएको थियो भने होटल, रेस्टुरेन्ट र पार्टी प्यालेसमा बुकिङका कार्यक्रमहरू समेत रद्द गरिएका थिए। नेपाल बार एसोसिएसन पोखराका अध्यक्ष रोहित राज बास्तोलाले ढुक्कसँग पार्टी प्यालेस, रेस्टुरेन्ट तथा होटलहरूमा नारीहरूले तीज मनाउन पाउने र प्रशासनले केही गर्न नमिल्ने बताउनुभयो। उहाँले प्रशासनले हचुवाका भरमा सूचना जारी गरेको भन्दै दुःख समेत व्यक्त गर्नुभयो।
जिल्ला प्रशासन कार्यालयले समाजमा परम्परादेखि चलिआएको धर्म संस्कृतिको संरक्षणार्थ ज्यादै ठुलो तडक भडक गर्न नगर्ने सन्दर्भमा समाजमा समतामूलक समाज निर्माणको लागि केही रेस्ट्रिक्सन गर्न त सक्छ, तर अहिले त्यो मैले पनि त्यो विज्ञप्ति हेरेँ, तर त्यो चाहिँ नि लिबर्टी, पर्सनल लिबर्टी जो व्यक्तिको हुन्छ त्यो लिबर्टी नै, त्यो लिबर्टीमाथि नै त्यो एउटा अङ्कुश लगाउन खोजेको देखिन्छ। यो सरकार चाहिँ नि यो फुल फेजमा डेमोक्रेटिक एक्सर्साइज जुन गर्नु पाउँछ, पर्सनल लिबर्टीकै विरुद्धमा छ जस्तो लाग्छ मलाई। यो यसलाई 100% गलत त भन्न मिल्दैन, केही चाहिँ नि तडक भडक थियो।
चेतना र जनजागरणका माध्यमबाट चाडपर्वहरूमा देखा पर्ने विकृतिलाई सुधार गर्नुपर्ने भन्दै संस्कृतिकर्मी तथा साहित्यकार तीर्थ श्रेष्ठले जिल्ला प्रशासन कार्यालय कास्कीले ठाडै धर्म संस्कृतिमाथि हस्तक्षेप गरेको आरोप लगाउनुभयो।
अब वास्तवमा मुलुकलाई धर्मनिरपेक्षता भनेर संविधानले भनेको छ। अब धर्मनिरपेक्ष राज्यको कुनै अङ्गले धर्मसँग जोडिएका विषयमा कुनै ओर्दी जारी गर्ने कुरा स्वयंमा तर्कसँग देखिँदैन। अब हाम्रो संस्कृतिमा विकृतिहरू पनि आएका छन्, तर संस्कृति नदी जस्तै हो, उसले आफ्नो विकृतिलाई बिस्तारै आफै पन्छाउँदै पनि जान्छ। कतिपय चिजमा नराम्रा कुराहरू आएका छन् भने बिस्तारै परिमार्जन सुधारको बाटो पनि हुन्छ। सुधार र परिमार्जनको बाटो भनेको चेतनाको बाटो हो, जागरणको बाटो हो। जनजागरणका माध्यमबाट यसलाई सुधार गर्न सकिन्छ। त्यसतर्फ संस्कृतिका क्षेत्रमा लागेका मानिसहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ। तर यसलाई प्रशासनका माध्यमबाट तिमीले यसो गर्न पाउँछौ उसो गर्न पाउँदैनौ भनेर भन्नु प्रशासनको कर्तव्य र अधिकारको क्षेत्रभन्दा बाहिरको कुरा हो भन्ने मलाई ठान्छु।
हिन्दू धर्ममाथि नै लक्षित गरी सुनियोजित रूपमा पटक पटक प्रहार हुने काम भइरहेको विश्व हिन्दू महासंघ नेपालका अध्यक्ष शंकर खरालले आरोप लगाउनुभयो। प्रशासनले हचुवाका भरमा सूचना प्रकाशित गर्नु आपत्तिजनक भएको र भड्किलो केलाई भनिन्छ भनेर विश्व हिन्दू महासंघ कास्कीका अध्यक्ष पार्वता पौडेलले प्रश्न गर्नुभयो। जिल्ला प्रशासन कार्यालय कास्कीले साउन 9 गते जारी गरेको सूचनालाई लिएर कास्कीका महिला अधिकार कर्मीहरू प्रमुख जिल्ला अधिकारी चक्र बुढासँग विरोध जनाउन पुगेका थिए। प्रजिअ बुढालाई भेटेपछि खुसी व्यक्त गर्दै महिला अधिकार कर्मी कमला गिरी संस्कृतिमाथि कुनै पनि क्षेत्रबाट आक्रमण असह्य हुने चेतावनी दिनुभयो। जिल्ला प्रशासन कार्यालय कास्कीले साउन 9 गते जारी गरेको सूचनालाई लिएर देशव्यापी रूपमा नै विरोध भएपछि प्रशासन पछाडि हटेको छ। यतिबेला कास्कीका चेलीहरू स्वतस्फूर्त रूपमा सभ्य र भव्य रूपमा तीज मनाउन जुटिरहेका छन्।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छ, तर यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ मिशन गण्डकीको आजको संस्करणमा। सेनेटरी प्याड अहिले नेपालको हरेक क्षेत्रमा बहस र चर्चाको विषय बनेको छ। कुनै समय थियो कुरा गर्न पनि लजाउनु पर्ने र धग मान्नु पर्ने। यसको बारेमा विद्यालय पढ्दै गरेका छात्रहरूले पढाइ नै छाड्नुपर्ने, महँगो पर्ने भएकाले कतिपयले किन्नै नसक्ने, किनिहाले पनि विभिन्न किसिमको केमिकलको प्रयोग भएको प्याड प्रयोग गर्दा प्रजनन स्वास्थ्यमा असर पर्ने लगायतको समस्या महिला र किशोरीहरूमा थियो। तर खुल्दै गएको समाजमा अब यो लुकाउने विषय रहेन भने महिला तथा किशोरीहरू स्वयं यस विषयमा खुलेर छलफल गर्ने र कुरा गर्ने भएका छन्। त्यसमाथि देशभर विद्यालयहरूले विद्यालयमा नै सेनेटरी प्याडको व्यवस्था गर्दा छात्राहरूले पढाइ छाड्नु पर्ने बाध्यता पनि हटेको छ। त्यसमाथि अहिले महिलाहरू गाउँघरमा नै बसेर स्वयं सेनेटरी प्याड बनाउन सक्ने भएपछि यसले उनीहरूको आय आर्जनमा मात्रै वृद्धि भएको छैन, स्वास्थ्यमा देखिने समस्या पनि हटेको छ। यो एक रिपोर्ट।
चेतना सामुदायिक सिकाइ केन्द्रले तनहुँका महिलाहरूका लागि वासेबल सेनिटरी प्याड बनाउने तालिम दिने गरेको छ। महिलाहरूले सेनिटरी प्याड बजारमा बिक्री गरी आर्थिक उपार्जनको माध्यम बनाउन सकिने हुनाले तालिमहरू दिइने गरिएको केन्द्रले जनाएको छ। तालिममा सेनिटरी प्याड निर्माण सम्बन्धी प्याड निर्माण र महिनावारीका बारेमा सैद्धान्तिक तथा प्रयोगात्मक तालिम दिइने गरिएको छ। महिलाहरूको प्रजनन स्वास्थ्यलाई विशेष ख्याल गरेर वातावरण मैत्री वासेबल सेनिटरी प्याड बनाउन सिकाउनका लागि तालिम दिइने गरेको केन्द्रकी अध्यक्ष नोमा थापाले जानकारी दिनुभयो। महिनावारी हुँदा महिलाहरूले बजारमा विभिन्न केमिकल मिश्रित प्याड प्रयोग गर्न नपरोस् र सामूहिक रूपमा प्याड बनाएर बिक्री गरी महिलाहरू आर्थिक रूपमा सबल बनुन् भन्ने उद्देश्यले तालिम आयोजना गरिएको थापाले बताउनुभयो।
चेतना सामुदायिक सिकाइ केन्द्रले आयोजना गरेको यो 2 दिने कार्यक्रम वासेबल सेनेटरी वातावरण मैत्री र महिलाहरूलाई विशेष गरी मेन्सुरेसन हुने बेलामा चाहिँ हाइजेनिक हेल्थको लागि चाहिँ राम्रो हुन्छ भनेर हामीले यो आयोजना गरेको हो।
महिनावारी र प्रजनन स्वास्थ्यका बारेमा महिलाहरू सचेत हुनुपर्ने चिकित्सकको भनाइ छ। धोएर पुनः प्रयोग गर्न मिल्ने सेनिटरी प्याडले वातावरणका साथसाथै महिलाहरूको प्रजनन स्वास्थ्यमा समेत केही नकारात्मक असर नपर्ने हुँदा अबको समयमा यसको प्रयोग वृद्धि र बजारमा आउने प्याडको प्रयोगमा न्यूनीकरण हुनुपर्नेमा तालिमका प्रशिक्षक कृष्णहरि पौडेलले बताउनुभयो।
सामाजिक दायित्व र सामाजिक क्षेत्रमा र समाजमा भएका विसङ्गति विकृतिहरू लाई जुन फालेर हामीले फोहोर फालेर समाजमा पुर्याउने असरमा पनि यसले चाहिँ सुरक्षा महसुस गर्न सक्छ। र हामी कुनै निश्चित अझ गाउँघरमा भन्दा सहरमा यसको बढी महत्त्वपूर्ण भूमिका लिएको हुन्छ, किनभने हामी निश्चित स्क्वायर फुटमा बसेका हुन्छौँ र हामीले फालेका युज एन्ड थ्रो जुन बजारमा पाइने केमिकलयुक्त युज एन्ड थ्रोलाई हामीले युज गरेर कहाँ लगेर फाल्ने भन्दाखेरि सार्वजनिक कुण्डालहरूमा अथवा सार्वजनिक शौचालयको पछाडि।
कटन, फलाटिन र गोटाक्सको कपडाबाट बनाइने उक्त धुन मिल्ने सेनिटरी प्याड एकपटक निर्माण गरेपछि 3 वर्षसम्म प्रयोग गर्न मिल्ने बताइएको छ। वातावरण मैत्री त्यस प्रकारको सेनिटरी प्याड प्रयोग गर्न सहज हुनुका साथै सुलभ पर्ने हुँदा यसको प्रयोगमा सबैले जोड दिनुपर्ने आयोजकको भनाइ छ। वडा वडामा समय अनुसार वडाका 25 जना महिलाहरूलाई तालिम दिइने गरिएको आयोजकले जनाएको छ। तालिममा सहभागी ममता गिरी तालिमबाट महिलाहरूको आर्थिक रूपको पाटो सधैँ वासेबल सेनिटरी प्याडको प्रयोगले स्वास्थ्यलाई राम्रो गर्ने बताउनुभयो।
जुन हामीले बजारमा आएको यो प्याड युज गर्थ्यौँ नि, त्यो बजारमा आएको प्याड किन्ने पैसाको बचत एउटा हामीलाई आर्थिक होइन, आर्थिक बचत भयो त्यो हामीले। अनि एउटा त यो बनाएर हामीले पछि व्यापार गरौँ भने पनि हामीलाई आर्थिक उपार्जन हुने भयो र हामीलाई एउटा यो त्यो त युज एन्ड थ्रो थियो भने यो युज गरेर पनि फेरि सफा गरेर हामीले फेरि यसलाई पुनः प्रयोग गर्न सक्ने भयौँ। अनि अर्को चाहिँ फेरि हाम्रो कुनै सबैले त युज गर्न सक्नुहुन्न नि त, सबै आर्थिक पहुँच भएको त हुनुहुन्न। आर्थिक पहुँचबाट बाहिर रहेको व्यक्तिहरूलाई पनि यो आफ्नो हातले सिकेर त्यसलाई फेरि आफूले युज गर्न सक्ने हुनुभयो।
अर्की सोनिका अधिकारी विदेशबाट आएको महँगो प्याड प्रयोग गर्नु नपर्दा घरको खर्च धेरै नहुने र घरको आय स्रोतमा वृद्धि हुने बताउनुभयो।
आर्थिक बाटोको लागि पनि खर्च जोगाउनलाई परिवारमा पनि मद्दत गर्छ। एउटैले धेरैचोटिलाई पनि धोएर गर्न सकिन्छ।
विभिन्न सङ्घ संस्थाहरूले प्रदान गर्ने यस्तो सिपमूलक तालिम बेरोजगार तथा घरमा नै समय कसरी कटाउँ भनी बस्नेहरूलाई आफैले उत्पादन गरेको वस्तु प्रयोग गर्न पाउनु निकै फलदायी रहेको सरोकारवालाहरू बताउँछन्।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने गण्डकी ब्युरोका उत्तम पौडेल, पोखरास्थित टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी र तनहुँस्थित टिभी जर्नलिस्ट सबिन लामिछानेलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।